त्यहाँनिर भनौँ न त्यो इजरायलीहरूले जम्मा गरेर परमप्रभुको पवित्र वासस्थानको चाहिँ निर्माण गरेको हामी पाउँछौँ। यस कारणले गर्दाखेरि आज हामीले पनि प्रार्थना गर्दैछौँ हाम्रो मण्डली निर्माणको लागि, मण्डलीको भवनको लागि, यो जग्गाको लागि हामी प्रार्थना गर्दैछौँ। हाम्रो प्रार्थना 2020मा चाहिँ यो जग्गा चाहिँ परमप्रभुको महिमाको निम्ति परमप्रभुको होस् भनेर हामीले प्रार्थना गरिरहेका छौँ। आमेन। होस् भनेर मात्र हुँदैन रहेछ नि त, बुझ्नुहुन्छ? प्रार्थना सहित साथ, प्रार्थना साथ विश्वासको कदम पनि हामीले चाल्नुपर्छ। आमेन। विश्वासको कदम पनि चाल्नुपर्छ। अनि हामीले चाल्दै पनि आइराखेका छौँ, होइन? अनि कतिपय अनि दिदीबहिनीहरूले विभिन्न किसिमले त्यो भेटीहरू सङ्कलन गर्दै हुनुहुन्थ्यो, थाहा छैन अचेल चाहिँ के भइरहेछ, होइन? त्यो खुत्रुकीको भेटीहरू अनि सङ्कलन गरिराख्नु भएको थियो। अनि कतिजना हामीले उपवाससहित उठाएका भेटीहरू, त्यहाँ उपवासको भेटीहरू सबै हाम्रो मण्डली निर्माण कोषमा जान्छ है। उपवाससहित छाक काटेको त्यो भेटीहरू त्यहाँनिर जान्छ। अनि कतिजनाले मण्डली निर्माणको लागि भनेर नै भेटीहरू दिँदै हुनुहुन्छ। अझै पनि हाम्रो त्यो स्वइच्छाको भेटी, त्यो चाहिँ बुझ्दै हुनुहुन्छ, इच्छा दान हो। स्वइच्छाले म परमप्रभुको निम्ति यो कुरा दिन्छु, परमप्रभुको महिमाको निम्ति यसो गर्छु भनेर त्यो चाहिँ स्वइच्छाले दिने कुरा हो। इच्छा भए अनुसार, कसैले यही दिनुपर्छ भनेको छैन यहाँनिर। तपाईँले चाहिँ यही दिनुहोस्, फलानाले त्यही दिनुहोस् भनेको छैन। तपाईँलाई जे इच्छा लाग्छ त्यो दिनुहोस् है। मण्डलीमा यो यो कुराको खाँचो छ, यो यो कुराको आवश्यकता छ, तपाईँलाई जे इच्छा लाग्छ त्यो तपाईँले दिन सक्नुहुन्छ। अनि आज हाम्रो मण्डलीमा अनि साँच्चै नै प्रभुको भवन देख्न चाहन्छौँ भनेदेखि चाहिँ धेरै कुराको आवश्यकता छ। विशेष गरेर हामीलाई रुपियाँ पैसाको आवश्यकता छ। मैले भनेको छु, अनि त्यो हाम्रो जुन एउटा कल्पनामा एउटा हामीले भवनको संरचना देखेका छौँ, त्यो भवन निर्माण गर्नुको लागि चाहिँ 8 करोड रुपियाँको आवश्यकता पर्छ। अनि आज कतिजनालाई छक्क पर्छ होला 8 करोड भन्दाखेरि है। अनि बुझ्दै हुनुहुन्छ नि, हाम्रो मण्डलीमा अहिले 8 लाख रुपियाँ पनि जम्मा भएको छैन, अनि हामी चाहिँ 8 करोडको कुरा गर्दैछौँ। विश्वास भनेको त्यही नै हो। अनि मैले बारम्बार उत्साह दिने कुरा यही नै हो। अनि यो सानो टुक्रा माथिबाट स्वर्गबाट हेर्दा हेर्दा देख्दा पनि देख्दैन होला, बुझ्दै हुनुहुन्छ नि। यत्रो संसार सृष्टि गर्नुहुने सृष्टिकर्ता मालिकलाई हामी जम्मा 8 करोडको लागि हामी माग गर्दैछौँ। अनि त्यो कुराको लागि चाहिँ हामीसँग विश्वास हुनुपर्छ। अनि कतिजनाले भन्नु विचार गर्नुहोला, अनि त्यत्रो 8 करोड रुपियाँ पैसा जुटाउनु छ, अनि मैले जम्मा भनौँ न मण्डली भवनको लागि 100 रुपियाँ 200 रुपियाँ दिएर कसरी हुन्छ? हुन्छ। त्यो चाहिँ हाम्रो विश्वासको दान हो। आमेन। विश्वासको दान हो। एलियाले नि है, के अरे, जब पानी पुरै 3 वर्ष 6 महिनासम्म पानी परेन, पानी परोस् भनेर प्रार्थना गर्दाखेरि उनले प्रार्थना गर्दै नोकरलाई हेर्नु पठाउँदै थियो, जाऊ समुद्रतिर हेर के देख्छौ। अनि त्यसपछि 7 पल्टसम्म उनले प्रार्थना गर्दै थियो। अनि सातौँ पल्टमा चाहिँ के देख्यो भन्दाखेरि नि, एउटा सानो हात जस्तो चाहिँ त्यहाँनिर समुद्रबाट एउटा हात जत्रो, यत्रो हत्केला जत्रो चाहिँ बादल उठेको देख्यो। अनि देखिसकेपछि नि त्यतिखेर एलियाले के भनेको छ भन्दाखेरि राजालाई चाहिँ, लु राजा तपाईँ दगुरेर दरबारमा जानुहोस्, किनभने म चाहिँ अब ठुलो बर्सात भएको देख्दैछु। आमेन। बुझ्दै हुनुहुन्छ नि, ठुलो बर्सात भएको देख्दैछु। अनि प्रभुलाई धन्यवाद होस्। हामी एक समय यो भवनहरू बनाउँदाखेरि ऋणको मुनि थियौँ, ऋण लिएर हामीले यो भवनहरू बनाएका थियौँ। अनि यो जग्गा भाडामा लिएर ऋणमा हामीले त्यो कुरा गरेका थियौँ। परमप्रभुले आज हामीलाई ऋणमुक्त गर्नुभएको छ। आमेन। त्यो सानो हात देखा पर्नु थालिसकेको छ। आमेन। अनि त्यो ठुलो कुरा चाहिँ आउँदैछ। अनि त्यसको लागि तपाईँ र मैले पनि विश्वासमा हामीले गर्न सक्ने कुराहरू गर्दै गयो भने प्रभुले त्योभन्दा माथिबाट चाहिँ ठुलो आशिष दिनुहुन्छ। आमेन। हामीले चाहिँ बिउ रोप्ने हो, फल फलाउने चाहिँ प्रभु हुनुहुन्छ। आमेन। बिउ हेर्दाखेरि सानो हुन्छ, बिउ हेर्दाखेरि एकदमै सानो हुन्छ नि, होइन र? बुझ्नुहुन्छ, एउटा धानको बिउ कत्रो हुन्छ, ल हेर्नुहोस्, हो कि होइन? त्यो धानको बिउ रोपिसकेपछि त्यहाँबाट कतिवटा धानहरू फली निस्किन्छ, हो कि होइन? त्यो बालामा कतिवटा धानहरू निस्किन्छ। मकैको गेडा कत्रो हुन्छ, हजुर हजुर, सानो हुन्छ होइन? मकैको गेडा एउटा यत्रो हुन्छ, सानो हुन्छ। त्यो जमिनमा पर्छ नि, अनि जमिनमा परेपछि त्यसले कुनै कुनै मकैको उसमा त 3वटा घोका समेत लागेको हुन्छ होइन? 3वटा भलेलो घोकामा पनि कतिवटा हुन्छ, एउटा घोकामा कतिवटा मकैको दाना हुन्छ होला, बुझ्नुभयो नि? एउटा दानाबाट कतिवटा फल्दो रहेछ हजुर? कतिवटा फल्दो रहेछ? धेरै फल्छ।
एउटै मकैको दानामा 100वटा भन्दा बेसी दाना हुन्छ होइन? एउटा मकैको बोकामा हुन्छ कि हुँदैन? हुन्छ नि होइन? 100 गुणा बेसी विचार गर्नुहोस् त, एउटा मकैको दानामा 100 गुणा बेसी, त्योभन्दा पनि बेसी हुन्छ। भनेदेखि तपाईँ र मैले विश्वास साथ 100 रुपियाँ रोप्छु भने 100 गुणा बढाइदियो भने कति हुन्छ त्यो? हजुर, कति हुन्छ? 100वटा 100 भयो भने कति हुन्छ त्यो? हजुर, 10,000 हुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? 10,000 हुन्छ। यदि 1,000 रोप्यो भने कति हुन्छ? हजुर, 1 लाख रुपियाँ हुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ नि? साँच्चै नै प्रभुलाई हामीले विश्वास साथ केही गर्छौँ भनेदेखि प्रभुबाटको आशिष हामीले निश्चय नै पाउँछौँ। तर यो चाहिँ स्व इच्छाले गर्ने कुरा हो। आमेन। आफ्नो इच्छाले गर्ने कुरा हो। अर्को चाहिँ हो सङ्कल्प दान। तेस्रोमा है सङ्कल्प दान। अनि यसको लागि हामी दोस्रो कोरिन्थी 9 अध्यायको 6 देखि 9 सम्म हेर्नेछौँ। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। आमेन। थोरै छर्नेले के गर्छ? थोरै नै कटनी गर्छ अनि प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम देओस्। आमेन। सङ्कल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त कर कापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। आमेन। आज तपाईँ र मलाई धन सम्पत्ति रुपैयाँ पैसाको आशिष प्रशस्त आइरहेको छ भने पनि त्यो पनि के को लागि रहेछ भन्दा परमेश्वरको असल कामको लागि दिन सकोस् भनेर। आमेन। यदि हाम्रो टार्गेट, हाम्रो लक्ष्य, हाम्रो हृदय चाहिँ त्यो कुरामा छ भने नि प्रभुले तपाईँ र मेरो जीवनमा आशिष दिनुहुन्छ। अनि मानिसले नि सङ्कल्प गरे बमोजिम दिवस भनेको छ। म परमप्रभुको निम्ति यति पैसा चाहिँ भवनको मण्डली भवन निर्माणको लागि दिन्छु भनेर कसैले सङ्कल्प गरेर दिनुहुन्छ भनेदेखि चाहिँ त्यो चाहिँ खुसी साथ दिनुपर्ने रहेछ। फेरि मन नभई नभई होइन, न त कर कापमा परेर, बुझ्दै हुनुहुन्छ, कसैले दिए भनेको कारणले दिनु होइन, त्यो चाहिँ तपाईँको स्व इच्छाबाट निस्किन पर्छ। आमेन। त्यो चाहिँ मेरो स्व इच्छाबाट निस्किन पर्छ। अनि आफ्नो इच्छाबाट खुसी साथ दिन पर्छ। मन नभई नभइकन होइन, दिन त दिनुभयो नि होइन, ठिकै छ, अनि यो मण्डली भवनको लागि भनेर अनि हाल्ने विचार गर्नुभयो। अनि मनमा चाहिँ मनले चाहिँ के भन्दछ भन्दाखेरि अनि त्यसपछि ओ 10,000 रुपियाँ दिनुपर्छ। अनि त्यसपछि फेरि अर्को मनले चाहिँ के भन्छ भने आमामामा 10,000 रुपियाँ, ओहो यो त धेरै भयो है, बुझ्दै हुनुहुन्छ है। त्यसरी मन नभई नभइकन चाहिँ होइन भनेको छ, बुझ्दै हुनुहुन्छ। दिनुहुन्छ भने उदार चित्तले दिनु पर्यो, खुसी साथ दिनु पर्यो। यो प्रभुको महिमाको निम्ति हो, मेरो अर्थले, मेरो पैसाले चाहिँ परम प्रभुको महिमा हुनपर्छ। आमेन। त्यसरी खुसी साथ दिनुहुन्छ भनेदेखि चाहिँ प्रभुले त्यसमा आशिष दिनुहुन्छ, किनभने खुसी साथ दिनलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेको छ। आमेन। अनि तपाईँ र मैले परमेश्वरको प्रेम चाख्न चाहन्छ भनेदेखि खुसी साथ दिन जान्नुपर्छ। आमेन। है। अनि थोरै छर्नेले चाहिँ थोरै मात्र कटनी गर्छ, धेरै छर्नेले धेरै कटनी गर्छ। अब बिउ कति रोप्ने हो त्यो अनुसारले नै प्रभुले आशिष दिनुहुन्छ। यसको मतलब फेरि यस्तो पनि होइन जसले लाखमा दियो त्यसले करोडमा आशिष पाउँछ भन्ने मात्र होइन, बुझ्दै हुनुहुन्छ नि होइन। प्रभु चाहिँ विधवाको भेटीलाई वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ। फलानासँग त थियो र पो उसले 10,000 दियो, मसँग त छैन, 100 रुपियाँ कसरी दिनु हो, लाजै लाग्छ। होइन, प्रभुले चाहिँ के गर्नुहुन्छ भने विधवाको भेटीमाथि वास्ता गर्नुहुन्छ। आमेन। तपाईँको कमाइ अनुसार तपाईँले थोरैबाट जति दिनुहुन्छ नि त्यो चाहिँ परमेश्वरको दृष्टिमा धेरै हुन्छ। 1 लाख कमाएको मान्छेले 20,000 दिनु कुन ठुलो कुरा हो र? तर कुनै मानिसको कमाइ जम्मा 10,000 छ, तर त्यो मान्छेले 2,000 रुपियाँ निकालिदिन्छ भने उसको लागि त्यो ठुलो कुरा होइन। अथवा 4,000, 5, 10,000 कमाउनेले 5,000 दियो भने त उसको त 50% भयो नि होइन र? उसले 20,000 दियो, तुलनामा हेर्दाखेरि लाख कमाउनेले 20,000 दियो, उसको त वाह 20,000, मेरो त जब 5,000 त हो नि भन्यो भनेदेखि त है। तर 5,000 चाहिँ उसको तुलनामा के हो? धेरै हो।
अनि प्रभुले चाहिँ त्यो दृष्टिकोणले हेर्नुहुन्छ, बुझ्दै हुनुहुन्छ नि। प्रभु आफैले त्यहाँ भेटीको डालोमा हेर्दै थियो, अनि विधवाले 2 पैसा चढाउँदाखेरि अरूले धेरै धेरै चढाएको थियो, अनि त्यो विधवासँग जम्मा भएकै 2 पैसा थियो, उसले आफ्नो त्यो भएको 2 पैसा सर्वस्व नै उसले के गरिन्, त्यहाँनिर चढाइन्। त्यही भएर प्रभुले भन्नुभयो, यहाँ भएको सबै मानिसहरूले भन्दा यो विधवाले धेरै चढाएको छ, किनभनेदेखि अरूसँग त प्रशस्त थियो, प्रशस्तबाट थोरै चढाएको छ, तर यो विधवाले त आफूसँग भएको सर्वस्व चढाएकी छिन्। आमेन। अब अन्तिम कुरा, चौथो कुरा, गुप्तदान है। गुप्तदान मत्ती 6 अध्यायको 1 देखि 4 सम्म यहाँनिर यसरी लेखेको छ, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूको पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुरै नबजाऊ, जस्तो ढोङ्गीहरूले सभाघरहरू र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेको छन्। तर जब तिमी दान दिन्छौ, तिम्रो दाहिने हातले के गर्दैछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन। अनि धेरैचोटि हामी दिन त दिन्छौँ दान, तर अरूले मेरो प्रशंसा गरोस्, वाह फलानाले यति पैसा प्रभुको निम्ति दियो, फलानाले यस्तो कुरा प्रभुलाई दियो भनेर हामी त्यो प्रशंसा पाउनलाई दिन्छौँ भनेदेखि प्रशंसा त पाउनुहुन्छ होइन, दिनुहुन्छ भनेदेखि सायद कुनै दिनमा होइन, मण्डलीमा तपाईँको सम्मान पनि होला रे होइन, बुझ्नुहुन्छ, फलानाले यस्तो काम गर्नुभयो भनेर सम्मान पनि होला रे। तर तपाईँको भित्री मनसाय चाहिँ मानिसबाट प्रशंसा पाउनुको लागि हो भनेदेखि चाहिँ त्यो प्रशंसा पाएपछि सिद्धियो, तपाईँको इनाम छैन, बुझ्नुहुन्छ। तर हाम्रो भित्री इन्टेन्सन चाहिँ के हुनुपर्दो रहेछ भने प्रभुबाट पाउने इनामको निम्ति। आमेन। म आज भेटी दिन्छु, दशांश दिन्छु, धन्यवादको भेटी दिन्छु, जे भेटी दिन्छु भने पनि त्यो चाहिँ के को लागि रहेछ हजुर? गुप्तमा हुनुहुने परमेश्वरको निम्ति हो। अनि त्यो गुप्तमा हुनुहुने परमेश्वरले चाहिँ तपाईँ र मलाई आशिष दिएको चाहन्छौँ भनेदेखि चाहिँ तपाईँ र मैले दिएको कुरा पनि मानिसहरूको लागि चाहिँ तुरै बजाएर होइन रहेछ, मानिसहरूको अगाडि म यति रुपियाँ दान दिन चाहन्छु भनेर घोषणा गरेर होइन रहेछ, तर के भन्दाखेरि परमप्रभुलाई महिमा होस् भनेर गुप्तमा देख्नुहुने परमेश्वरलाई महिमा हुने किसिमले हामीले दिनपर्ने रहेछ। आमेन। त्यो प्रकारले हामी दिन्छौँ भनेदेखि चाहिँ प्रभुले तपाईँ र मलाई आशिष दिनुहुन्छ। नत्र भने हाम्रो आशिष त प्रशंसा पाएर सिद्धिहाल्यो नि होइन, फलानाले यति रुपियाँ दिनुभयो, ढिस्काले यति रुपियाँ दिनुभयो, त्यही भएर हामी रुपियाँ भन्दैनौँ। तर यो चाहिँ के भन्दाखेरि हामीले यहाँनिर घोषणा गर्छौँ होइन, फलानाबाट दशांश आयो, यति अंश आयो, के अंश आयो भनेर चाहिँ हामी घोषणा गर्छौँ। त्यो चाहिँ के भन्दाखेरि हामीले त्यो भित्र गुप्तमा भएको कति रुपियाँ हो भनेर चाहिँ हामी दाम तोकेर भन्दैनौँ है, नाम मात्रै भन्छौँ, ताकि मैले दिएको पैसा चाहिँ ठिक ठाउँमा पुगेछ भन्ने कुरा थाहा होस् होइन, प्रभुको भवनमै पुगेछ, प्रभुको डालोमै पसेछ र अनि त्यो पैसा चाहिँ एकाउन्टमा जान्छ र मेरो पैसाले प्रभुको काम चाहिँ भइरहेछ होइन, मैले प्रभुको निम्ति दिएको हो, प्रभुको काम चाहिँ भइरहेछ भन्ने कुरा चाहिँ जानकारी होस् भनेर हामी यहाँ खाम चाहिँ यहाँ आइपुग्यो कि पुगेन भनेर नाम पढेर सुनाउने गर्छौँ। र अनि कतिजनालाई यो कुरा चाहिँ दिनुपर्ने रहेछ भनेर उत्साह मिलोस् भनेर पनि हामीले नाम चाहिँ पढेर सुनाउँछौँ, अनि के भेटी हो भनेर चाहिँ पढेर सुनाउँछौँ, अनि ताकि एकाउन्टिङ राख्नेको लागि पनि सजिलो होस् भनेर। नभएदेखि त नामै नलेखिकन दिँदा पनि राम्रो कुरा हो होइन, केही पनि नलेखिकन भटाभट दिँदा पनि राम्रै कुरा हो, त्यो पनि असल छ, ग्रहणयोग्य छ प्रभुको दृष्टिकोणमा, तर एकाउन्टिङ सिस्टमको लागि चाहिँ राम्रो होस् होइन भनेर। र अनि त्यसपछि अनि साँच्चै नै हरेक व्यक्तिको आत्मिकी उन्नति र वृद्धिको कुराहरू चाहिँ पहिचान होस् भनेर पनि हामीले चाहिँ एउटा नाम लेखेर चढाउने भन्ने सिस्टम चाहिँ यो मण्डलीमा राखिएको हो। नत्र भनेदेखि चाहिँ वास्तवमा भन्यो भने परमप्रभुलाई गुप्त रूपमा केही पनि नलेखिकन दिए पनि प्रभुलाई चाहिँ थाहा छ तपाईँको हृदय, तपाईँले के भेटी दिनुभएको भन्ने कुरा चाहिँ प्रभु जान्नुहुन्छ। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले विचार गर्नुपर्ने कुरा चाहिँ यही हो, हामीले है आज संसारको लागि धन सम्पत्ति थुपारिरहेछौँ कि स्वर्ग राज्यको लागि धन सम्पत्ति थुपारिरहेछौँ? संसारमा पनि आशिष पाउन चाहन्छौँ भनेदेखि चाहिँ हामीले के गर्नुपर्ने रहेछ? स्वर्ग राज्यका धन थुपार्नु पर्ने रहेछ है। स्वर्ग राज्यको निम्ति चाहिँ के गर्नुपर्ने रहेछ? धन थुपार्नु पर्ने रहेछ। आज यहाँबाट विदेशमा जान्छन् हाम्रा नेपाली दाजुभाइहरू कतिजना, विदेशमा गएर काम गर्छन्, उनीहरूले कमायो कमायो, ती खायो, ती खर्च गर्यो, ती सिद्धायो भनेदेखि नेपाल आउँदा के हुन्छ, होइन? विदेश जानुको उद्देश्य के हो उसको? विदेश गएर चाहिँ पैसा कमाउने अनि नेपालमा आएर चाहिँ केही गर्ने भन्ने उसको लक्ष्य हो नि त, होइन? बुझ्दै हुनुहुन्छ? अनि विदेशमै गयो, विदेशमै खायो, विदेशमै सिद्धायो भनेदेखि त उसको जीवनको अर्थै भएन नि। बुझ्दै हुनुहुन्छ? अनि संसारमा नि तपाईँ र मलाई संसारमा प्रभुले किन पठाउनु भएको त भन्दाखेरि स्वर्ग राज्यमा चाहिँ ठाउँ तयार गर्नको लागि, स्वर्ग राज्यमा चाहिँ हाम्रो सम्पत्ति बनाउनको निम्ति परमेश्वरले तपाईँ र मलाई यो संसारमा पठाउनु भएको रहेछ। भनेदेखि आज स्वर्ग राज्यको निम्ति चाहिँ चिन्ता गर्दैनौँ, त्यहाँको लागि धन सम्पत्ति थुपार्दैनौँ भनेदेखि चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो लाइफ पनि एक प्रकारले भन्दाखेरि अर्थहीन हुने रहेछ। यस कारणले गर्दाखेरि हामी संसारमा छँदाखेरि स्वर्ग राज्यको लागि धन थुपार्दै गर्छौँ भनेदेखि संसारमा पनि आशिषित हुन्छौँ र स्वर्ग राज्यमा पनि हाम्रो ठुलो इनाम हुनेछ। आमेन। आउनुहोस् हामी विचार गरौँ। आज हामीले प्रभुलाई दिनुपर्ने कुराहरूमा चुकेका छौँ भनेदेखि प्रभुबाट हामीले आशिष पनि पाउन सक्दैनौँ। हामीले जे रोप्छौँ त्यसैको कटनी गर्छौँ। यदि धानको बिउ रोप्छौँ भनेदेखि हामीले धानै फलाउँछौँ, मकैको बिउ रोप्छौँ भने मकै नै फल्छ। अनि हाम्रो आर्थिक कुराहरूमा प्रभुले आशिष दिएको चाहन्छौँ भनेदेखि हामीले आर्थिक कुराहरू प्रभुको वेदीमा रोप्न पनि पर्छ। आमेन। जुन कुरा हामी प्रभुको वेदीमा रोप्छौँ त्यसैको आशिष प्रभुले हामीलाई दिनुहुन्छ। प्रभुबाट पाउने आशिषको चाहना गर्छौँ भनेदेखि प्रभुलाई दिने कुराहरूमा हामी इमान्दार हुन सक्नुपर्छ। परमप्रभु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो वचनको निम्ति। प्रभुज्यू, हामीलाई इमान्दार हुनलाई सहायता गर्नुहोस्। तपाईँको वचन अनुसार प्रभु तपाईँलाई दिने कुरामा दिनलाई हामीलाई सहायता गर्नुहोस्। प्रभुज्यू, तपाईँलाई साँच्चै नै प्रभु दिएर कुनै मानिस कङ्गाल भएको छैन, न त तपाईँले मलाई कङ्गाल बनाउनु भएको छ, तर तपाईँले मलाई एकदमै आशिषले भर्नु भएको छ। प्रभुज्यू, तपाईँ महान परमेश्वर कति महान हुनुहुन्छ, कति उच्चमा विराजमान हुने परमेश्वर हुनुहुन्छ। सारा ब्रह्माण्ड तपाईँको हो अनि तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ र हामीले आशिष पाएको चाहनुहुन्छ। हामीले पाएका कुराहरूले तपाईँको महिमा भएको हामी चाहन्छौँ। प्रभु, हाम्रो जीवनबाट तपाईँको महिमा भएको होस्। सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन।